आदरणीय दर्शकवृन्द, हजुरहरू सम्पूर्णलाई सर्वप्रथम टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजदेखि चाहिँ विशेष गरेर सागा दावा सुरु भयो अनि बुधबार जेठको 14 गते अघि अनि यसरी सागा दावा सुरु भयो। हामीले सागा दावालाई चाहिँ अब राम्रोसँगले मनाउनुपर्छ। त्यसैले गर्दाखेरि हजुर सम्पूर्णलाई ह्याप्पी सागा दावा। किन भन्दाखेरि यो महिना चाहिँ एकदम राम्रो महिना, अघि हामीले एकदम खुसीसँगले कोरा गर्ने, जप गर्ने, ध्यान गर्ने इत्यादि चाहिँ हामीले गर्नुपर्छ। न्युनेहरू बस्ने अघि अब प्राय प्राय अब न्युने बस्छ यो समयमा, एकदमै राम्रो अघि। त्यसैले गर्दाखेरि सम्पूर्णलाई फेरि पनि हजुरहरूलाई ह्याप्पी सागा दावा। र यो भिडियोमा चाहिँ मैले योगफल सँगसँगै अब एकजनाले क्वेसन गर्नु भएको रहेछ, सागा दावामा चाहिँ कोरा गर्दाखेरि चाहिँ कुन चाहिँ मन्त्र चाहिँ हामीले जप गर्ने भनेर चाहिँ अनि क्वेसन गर्नु भएको छ, त्यो पनि मैले बताउने छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। शनिबार जेठ 17 गते मे 31 तारिक छेपा ङा अघि टिबेटन महिनाको चाहिँ अब सागा दावाको चाहिँ 5 गते, टिबेटन महिनाको 5 गतेको चाहिँ मैले भिडियो बनाउँदैछु। टिबेटन महिनाको गतेलाई चाहिँ हामीले छेबा भनेर भन्छौँ। अघि यहाँनिर एकजनाले चाहिँ मलाई टिबेटनको जुन चाहिँ छ अब गते भन्दैन छेबा भन्छ भनेर भन्नुभएको रहेछ। अघि त्यो चाहिँ मैले बुझाउनुको लागि गते भनेको हो। अघि यो चाहिँ हामीले बुझ्नुपर्छ है त, मान्छेलाई बुझाउनु पऱ्यो नि त। टिबेटन महिनाको यति गते परेको रहेछ है, अब टिबेटन महिनाको छेबा परेको रहेछ भन्दा मान्छेले बुझ्दैन नि त, त्यो बुझाउनु लागि मैले गरेको हो। अघि तिथि हेर्दाखेरि पञ्चमी, अनि यो दिनको खाम र वर्ग, खाम चाहिँ फलाम खाम, वर्ग चाहिँ अनि मुसा वर्ग परेछ। अब यो दिनको योग चाहिँ कस्तो परेको छ त भन्दाखेरि योग चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ। अघि सेनहरू जे भनेर भन्दा चाहिँ हाम्रो अन्न धनहरूको चाहिँ क्षति हुन्छ, हानि हुन्छ, के अरे नष्ट हुन्छ भनेर भन्दैछ। अघि अब आफ्नो धनहरू चाहिँ हामीले यतिखेर चाहिँ अब कसैलाई दिनेहरू हुन्छ नि अघि, त्योहरू गर्नु भएन अघि। र अर्को चाहिँ हाम्रो घरतिर भयो अघि, अब चोर डाकाहरू लाग्न सक्छ, हाम्रो जेमा पनि अब त्यसरी चोर डाकाहरू लाग्न सक्छ। किन भन्दाखेरि धनको क्षति भनिसक्यो नि त अघि हो। त्यसैले गर्दाखेरि यस्तो बेलामा चाहिँ हामीले चाहिँ अलिकति सतर्क भएर बस्नुपर्ने रहेछ। र व्यापारहरू पनि यस्तो बेलामा चाहिँ हामीले सुरु गर्नु भएन। किन भन्दाखेरि यस्तो दिनमा सुरु गरेको कारणले गर्दाखेरि जहिले पनि अघि विफल मात्रै हुने त्यस्तो हुन्छ। हामीले व्यापारहरू गर्दाखेरि धन कमाउँ भनेर चाहिँ अब गरेको हुन्छ नि त अघि, तर यस्तो दिनमा गरेको कारणले गर्दाखेरि कहिले पनि त्यो उयो हुँदैन कि सफलै हुँदैन है, धन कमिँदैन। कसै न कसैले हामीलाई त्यो अब घाटा पारिदिने त्यस्तोहरू हुनसक्छ। त्यसैले गर्दाखेरि अब यस्तो दिनतिर व्यापारहरूमा हामीले सुरु गर्नु भएन। र अर्को चाहिँ तपाईँहरूलाई अस्ति मैले 8 दिन अगाडिदेखि नै जानकारी दिएको थियो, अब लुथेप परेको छ यो दिनमा चाहिँ। अनि लुथे भनेको नागको तिथि भनेको नि अघि, अब नागको पूजाहरू गर्दाखेरि हामीले यसो बारेर पूजा गर्नुपर्छ, नबारिकन चाहिँ कसैले पनि पूजा नगर्नुहोस्। अब बिहान मात्रै बारेर पूजा गर्ने भनेर सोच हुँदो रहेछ, त्यो पनि हुँदैन। हामीले अनिवार्य रूपमा 7 दिनदेखि बार्नुपर्छ अघि। अब बिरामीहरू त्यस्तो अब एकदमै त्यो नसक्ने छ भने त अब 3 दिन भए पनि बार्नुपर्ने, त्यो चाहिँ एकदम अनिवार्य रूपमा रहेछ। र अर्को चाहिँ न्यानकोङ भनेर परेको छ अशुभ दिन अघि। यो दिनमा चाहिँ अब विवाहहरू गर्नु भएन, यो पनि राम्रो छैन, विवाहहरू गर्ने त कुरा आएन नि अघि। लामो यात्राहरू गर्नुको लागि पनि अशुभ छ, राम्रो छैन। नयाँ व्यापारहरू सुरु गर्नु पनि नहुने दिनहरू परेको छ। र अर्को चाहिँ न्यन भनेर परेको रहेछ, न्यन चाहिँ लतोनमा मिरुङ, अर्थात् हामीले चाहिँ आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, है भोज भतेराहरू खाने, पिकनिकहरू खाने हुन्छ नि, योहरू हामीले खानु नहुने दिनहरू परेको छ अघि। यो रमाइलो गर्नु नहुने दिनहरू अघि, अब इष्टमित्रहरू भेटघाट गरेर चाहिँ त्यसरी अब कुराकानीहरू गरेर बस्ने त्योहरू नहुने दिन चाहिँ परेको रहेछ। र कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि फेरि राम्रै छ। किन भन्दाखेरि छेपा ङा परेको छ नि त, छेपा ङा, छेपा भनेको टिबेटन गति मैले अस्ति पहिलादेखि भनिरहेको हो कि। अनि यो टिबेटन महिनाको 5 गते चाहिँ कपाल काट्यो भने चाहिँ नोर फेल अरे अघि, अनि धन सम्पत्ति चाहिँ वृद्धि भएर जान्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यहाँनिर एकजनाले क्वेसन गर्नुभएको रहेछ, माया तामाङ मोक्तान शाह भनेर भन्नुहुँदो रहेछ, मोक्तान रहेछ अघि। लोपेन ला सागा धावामा हामीले कोर्वा गर्दा कुन मन्त्र जप गर्नुपर्छ बताइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको छ। हुन चाहिँ मैले अस्ति यो कोरा गर्दाखेरिको फाइदा हुने जुन चाहिँ भिडियो बनाएर चाहिँ मैले हालिदिएको थिएँ, त्यसमा पनि मैले भनेको थियो। अहिले यहाँनिर पनि मैले बताइदिनु पर्दाखेरि अब सागा दावा यो सबलाई चासो हुन्छ नि त अघि, यो किताबमा चाहिँ छ कि कोर्वा गर्दाखेरिको अब त्यो मन्त्र रहेछ। यहाँनिर अब कोर्वे फिन्यन भनेर लेखेको छ है, कोर्वा गर्दाखेरिको अब फाइदाहरू। यहाँनिर मन्त्र चाहिँ चोम देन्दे दिसिन स्याबाट चुम्बा न्याङ दापर जोबे सन्जी रिन्छेन ग्याल्छेन ला छाचालो भनेर छ कि यो चाहिँ हामीले पढ्यो, अथवा मन्त्र मात्रै पढ्दा पनि भयो कि। मन्त्र चाहिँ हेर्नुहोस् है त, नमो भगवते रत्न कितु रजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तद्यथा ओम रत्ने रत्ने महारत्ने रत्न विजय सोहा भनेर छ। यो चाहिँ मन्त्र हो। दि जुइचिङ कोर्वा चिक झेपा याङ पक्तु मेबा चेबर युरोस। यो मन्त्र चाहिँ पढ्दै चाहिँ हामीले एक कोरा मात्र गरे भने पनि है एकदम धेरै कोरा गरेको बराबरको अनि पुण्य लाभ हुन्छ भनेर चाहिँ भन्नुभएको रहेछ है। अनि अब यो मन्त्र हामीले पढ्नु सकेन भने पनि आफ्नो इष्टदेवको मन्त्रहरू हुन्छ, वज्र गुरुहरू हुन्छ, यी ढोलमाको मन्त्रहरू छ है, अब ओम मानी पेमे हुँ मन्त्रहरू छ। यो मन्त्रहरू जप गर्दै हामीले कोरा गर्नुभयो भने पनि हुन्छ। अब यो मन्त्र जप गर्नुपर्छ भन्ने होइन, तर यो मन्त्र चाहिँ कोरा गर्दाखेरि जप गर्नुपर्ने मन्त्र रहेछ है। त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई यहाँनिर बताइदिएँ। हामीले अब सक्यो भने त यो मन्त्र पढ्दै कोरा गर्नुभयो भने अति उत्तम भन्छ नि अघि, ए धेरै राम्रो। नत्र भए यो मन्त्र अब हामीलाई थाहा छैन नि त प्रायः यो मन्त्र त अघि। अनि यो मन्त्र थाहा नहुँदाखेरि चाहिँ हामीले आफ्नो इष्टदेवहरूको जप गर्ने हो। र अर्को चाहिँ यहाँनिर पेल्जुम भनेर हुनुहुँदो रहेछ। टासिदेलेक लोमेला घर बनाउँदा केही पनि हेरेन, अब हामी कसरी थाहा पाउने भनेर चाहिँ भन्नुभएको रहेछ। अब घर बनाउँदाखेरि केही पनि हेरेन भन्नुभयो अघि, अब चाहिँ कसरी थाहा पाउने त? अब कुन चाहिँ के अरे घर बनाउँदाखेरि वास्तु हेर्ने हुन्छ नि त, त्यो कुरा गर्नुभएको रहेछ अघि। अब त्यो हेरेन अब सकिगयो नि, भइगयो नि, अब त्यसमा अब त्यो हेरेन के कसो भनेर नामतोक भन्छ हामीले त्यसलाई अघि, त्यो चाहिँ हामीले नगर्दाखेरि भइगयो। अब तपाईँहरूले चाहिँ घरमा चाहिँ अब पूजा गरिरहनुहोस्, वर्षै पछि अब दमा बढाउनेहरू अघि, अनि वर्षै पछि अब यसो गुरु रिम्पोछेको पूजाहरू हुन्छ नि त छेचुमा हो, त्यस्तोमा वर्षमा एकचोटि दुईचोटि यसो पूजा गर्नुभयो भने भइगयो नि। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। फेरि पनि हजुरलाई सागा दावाको चाहिँ अनि शुभकामना। यति भन्दै आजलाई म लोपेन टासी छेपेल यो भिडियोबाट चाहिँ बिदा चाहे। हस्त, धन्यवाद।